हेलो हेलो नमस्ते एभ्रिवान। आज चाहिँ न्यू भिडियोको साथमा एउटा प्रोग्रामको चाहिँ एउटा भिडियो चाहिँ कहाँ सामाजिक सञ्जालमा चाहिँ देखेको भएर चाहिँ एउटा कुनै कार्यक्रममा चाहिँ शेर बहादुर देउवाले चाहिँ जनताहरूलाई चाहिँ काम छैन तिमीहरूलाई लाज छैन भन्न भ्याइसकेछ है। तपाईँहरू सुन्नुहोस् कस्तो लाग्छ र तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्नुहोस्, भिडियो हेर्नुहोस् अन्तिमसम्म र त्यो के भनिरहेको छ शेर बहादुर देउवा चाहिँ एउटा प्रोग्राममा रहेछ, एउटा कार्यक्रममा, र त्यो कार्यक्रममा चाहिँ उनीहरूले के भनिरहेछ तपाईँहरू त्यो सुन्नुहोस् र तपाईँहरू त्यसपछि कमेन्ट गर्नुहोस् है।
आज कार्यक्रम गर्ने लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चल्नु, यही सिकेर आएको।
ल हेर्नु त के भने यिनीहरूले, यही हो तिमीहरूको संस्कृति, यो तिमीहरूको चाहिँ परम्परा भन्नु खोजेको यो होइन। ल हेर त नेताहरूले यसरी चाहिँ एउटा चाहिँ यस्तो एउटा चाहिँ पब्लिक कार्यक्रममा चाहिँ एउटा यत्रो चाहिँ जनता यत्रो चाहिँ प्रोग्राममा चाहिँ यो के बोलेको, यो बोल्न हुने कुरा हो या होइन? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया आफ्नो कमेन्टमा राख्नु होला। हेर्नु त, सुन्नुहोस् त। आमाइ गड, सुन्दैखेरि चाहिँ पारा तत्तिन्छ यार।
हरूका कार्यक्रमहरूमा विसङ्गति खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्।
Oh my God.
म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन।
तपाईँहरू जति बोले पनि
ल साथीहरू, यो नेपालीपन हो कि होइन, के लाग्छ तपाईँहरूलाई? साथीहरू कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् र आफ्नो प्रतिक्रिया राख्नुहोस्। हेर्नु त ल के भनिरहेको यार, यो पनि हो कहिले यार। नेताहरूले यस्तो खालको चाहिँ भाषण दिएपछि जनताहरू चाहिँ अलिकति सतर्क हुनु पर्यो अबको दिनमा चाहिँ, अबको आउने कार्यक्रमहरूमा चाहिँ, अबको चुनावमा चाहिँ जनता चाहिँ सतर्क भएन भने चाहिँ देश चाहिँ सधैँ यस्तै रहिरहन्छ र यस्तै नै हो। तपाईँलाई के लाग्छ? हेर्नुहोस् त ल, अब न बोलेको बुझ्छ न राम्रो बोल्छ, न बोलेको बुझ्छ न राम्रो बोल्छ। हेर्नुहोस् त के गर्ने भन्ने कुरै थाहा छैन। सुन्नु न फेरि आइरहेछ यो।
जति बोले पनि बोल्नु जति गर्ने गर्नुहोस्,
जति कराउनुहुन्छ कराउनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस्, बोलेर केही हुनेवाला छैन हुन्छ। यस्तो हो। अब चाहिँ हामी नेपाली जनताहरू पनि सतर्क हुनु पऱ्यो क्या। अब नेताहरूलाई चाहिँ सही दिशा र सही बाटोतिर चाहिँ डोर्याउन सिकाउनुपर्छ जस्तो लाग्छ। र श्रीलङ्का र बङ्गलादेशमा चाहिँ भइरहेछ नि, शेख हसिना चाहिँ कसरी चाहिँ देश छोडेर भाग्न पऱ्यो, त्यो परिस्थिति चाहिँ हाम्रो यो देशमा पनि ल्याउनु पऱ्यो क्या। जनताहरू चाहिँ एकजुट भएर। तपाईँहरूलाई के लाग्छ? त्यो भयो भने चाहिँ बल्ल देशको विकास र देशले चाहिँ एउटा नयाँ बाटोतिर चाहिँ देश चाहिँ नयाँ बाटोतिर चाहिँ जान्छ जस्तो लाग्छ मलाई। नेताहरूको हेर्नु न यो केटाकेटी खेल्या जस्तो तालले चाहिँ बोलिरहेछ ल, सुन्नु न।
जति
कराउनुहोस् कराउनुहोस्,
लाज पनि छैन। लाज
के लाग्छ तपाईँहरूलाई यार? नेताहरूले चाहिँ अब यस्तो यस्तो खालको चाहिँ प्रतिक्रिया दिने, यस्तै खालको चाहिँ भाषण गर्दै हिँड्ने, जनताहरूले अझै नबुझ्ने भयो भने त देश त अझै कति वर्ष पछाडि जाने हो थाहा छैन। त्यो भएको भएर अबको दिनमा अबको कार्यक्रमहरूमा चाहिँ यस्तो नेताहरूलाई चाहिँ बोलाउनु नै हामी नै बेकुफ हो जस्तो लाग्छ। त्यो भएको भएर अलिकति सतर्क हौँ र सतर्क नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सुनौँ त।
नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन।
नेताहरूलाई बोलाउने चाहिँ र सधैँ चाहिँ यो सोचेको चाहिँ यो उसमा चाहिँ हामी त्यहीतिर चाहिँ हामीले चाहिँ तिनीहरूलाई नै जितेर मात्र पठाउने, तिनीहरूलाई नै मात्र प्रधानमन्त्री बनाउने, तिनीहरूलाई नै मात्र देशको चाहिँ नेतृत्व सुम्पिने चाहिँ हुँदैन जस्तो लाग्छ। त्यो भएको भएर अलिकति हामीले जहाँबाट जे सक्छौँ त्यही खालको चाहिँ हामीले प्रतिक्रिया दिउँ र त्यस्तै खालको चाहिँ हामीले प्रचार गरौँ होइन। मलाई लाग्छ त्यस्तो खालको। अब हेर्नु न, यो कति वर्षदेखि चाहिँ यिनीहरूले शासन गरेको देश जहाँको तहीँ छ क्या होइन। त्यो भएको भएर अबको दिनमा चाहिँ यस्ता नेताहरूलाई, यस्ता चाहिँ राजनीतिज्ञहरूलाई चाहिँ जिताउनु नै हामी नै बेकुफ हो जस्तो लाग्छ। त्यही भएर अलिकति सतर्क हौँ, अलिक संयम भएर चाहिँ अबको दिनमा चाहिँ अगाडि बढौँ भन्न चाहन्छु यार। सुनौँ फेरि एक गान्डु।
छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ।
यसरी आन्दोलन र यसरी जुलुस र यसरी हो हल्ला गरेर मात्र देश माथि पुग्दैन साथीहरू। अलिकति आफ्नो तर्फबाट आफूले गर्न सक्ने के हो र कसरी गर्न सकिन्छ त्योतर्फ चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ। अब सधैँ हामीले चाहिँ नेतालाई चाहिँ विरोध मात्र गरेर पनि हुँदैन। त्यो भएको भएर आफ्नो ठाउँबाट के गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्छ। आउने अब चुनावमा चाहिँ अलिकति राम्रो मान्छेलाई सपोर्ट गरौँ, राम्रो खालको मान्छे चुनौँ, अलिकति चाहिँ कानुनलाई परिवर्तन गर्ने खालको चाहिँ एउटा परिमार्जित गरौँ होइन। त्यो भएको भएर अलिकति राम्रो गरौँ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोस्। यही तालले हो भने देश त अब श्रीलङ्का होइन, अब यो नेताहरू जतिलाई चाहिँ सबलाई ड्याङ्की ड्याङ ख्यार्न पर्छ साथीहरू। ल अबको दिनमा चाहिँ हामीले चाहिँ यिनीहरूलाई यस्तो ठाउँमा बोलाउने, यसरी चाहिँ उद्घाटन गर्ने, यिनीहरूको चाहिँ नाक चाहिँ उच्च बनाउने खालको प्रविधि चाहिँ नगरौँ होइन। गाउँको मान्छे, ठाउँको मान्छे जो राम्रो छ त्यस्तो मान्छेहरूलाई चाहिँ बोलाएर चाहिँ कामहरू गरौँ। उद्घाटनै गर्नु पऱ्यो भने पनि त्यस्तो खालको मान्छेलाई चाहिँ ल्याउँ, बोलाउँ। यो नेताहरूलाई नै बोलाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यो भएको भएर सुनौँ न, जनताको पनि यत्रो चाहिँ यो टुँडिखेलको प्रोग्राम हो जस्तो लाग्छ जहाँसम्म मलाई।
दिनुभएको छ। फेरि पनि उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दै कोटी कोटी धन्यवाद।
ल हेर्नु त, अब डोड्याएर हिँड्नु पर्ने बेलामा चाहिँ प्रधानमन्त्री भएको छ केपी ओलीज्यू पनि। अब यो भएको भएर भिजनलाई चाहिँ अलिकति चाहिँ उ गर्नुपर्छ। केपी ओलीको पनि कति काम त राम्रो पनि छ, नराम्रो पनि छ। केपी ओलीको एउटा चाहिँ के नराम्रो छ भने आफ्नो कार्यकर्ता र आफ्नो प्रशंसा गर्ने मान्छेहरूलाई चाहिँ कारवाही नगरिहाल्नु चाहिँ त्यो चाहिँ एउटा केपी ओलीको चाहिँ एउटा चाहिँ कमजोरी हो जस्तो लाग्छ मलाई चाहिँ होइन। उसको पालामा नराम्रो राम्रो काम पनि धेरै भएको छ, त्यसमा हामीले सपोर्ट गर्नुपर्छ, समर्थन गर्नुपर्छ। तर आफ्नो चाहिँ प्रशंसा गर्ने नजिकका साथीभाइ नेताहरूलाई चाहिँ अलिकति कारवाही गर्न नसक्नु चाहिँ केपी ओलीको कमजोरी नै हो मलाई चाहिँ लाग्छ त्यस्तो। केपी ओलीले चाहिँ आफ्नो साथीभाइहरू, आफ्नो अलिकति चाहिँ चाकरी गर्ने जो नेताहरू हुन्छ उहाँहरूलाई चाहिँ अलिकति जे जे गरे पनि त्यो चाहिँ कारवाही गर्न नसक्नु चाहिँ उहाँको कमजोरी हो। गलत गर्छ भने गलत हो भन्न सक्नुपर्छ केपी ओलीले होइन, त्यो चाहिँ भन्न सकिरहेको छैन होइन। कति अब हुन्छ नि, अब नामै नतोकौँ होइन, त्यस्तो मान्छेहरू छन्, उहाँले त्यो चाहिँ कारवाही गर्नु सक्नु भएको छैन। त्यही हो, सुनौँ न। ल हेर्नु त, यस्ता बुढोखाडोलाई चाहिँ नेता बनाएर अब अझै चाहिँ कार्यक्रम कस्तो लाग्छ भिडियो तपाईँहरूले आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र भिडियोलाई कस्तो लाग्छ सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यही हो भन्दै नयाँ साथीहरू जति सबै सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।